यहाँ गहुँ पाकेका छन्। यो हाम्रो यही हो हाम्रो भूमि, हामी यही गैराको गरो भन्छ।
यो हाम्रो सिरानको गरो।
यहाँ सिरानको गरो, गैराको गरो, यो चाहिँ सिरानको गरो हो कान्छा,
यो चाहिँ गयो, यो सिरानको गरो, यो गैरा गरो।
यो गैरा गरो है। यसैमा 18 मुरी 20 मुरी कोदोहरू फल्थ्यो।
कोदो बनाउने पिस्ने
यो ठुलो ठाउँ यहाँ हाम्रो पोखरी भन्छ, जुन पोखरीमा हामी अहिले जाँदैछौँ। मन्दिर छ यहाँ अगाडि, मन्दिर उसमा जाँदैछौँ। यही ठाउँमा, यही घरमा, यो अगाडि जुन देखिने घर छ यही घरमा थियो हाम्रा घरमा त ठुल्ठुला राता खरले छाएका घर थिए, पछि ढुङ्गाले छाइए। अहिले अर्को घर बनेको छ, यो त्यो छैन। गुराँस फुलेको छ यहाँ, गुराँस यस्तो राम्रो गुराँस फुलेको छ यहाँ। आहा, हेर्दै मनमोहक छ गुराँस यहाँ। ल गुराँस टिपेर, गुराँसको टिपेर बानर उम्रिँदैछन् यहाँ बानरहरू।
ओए कान्छा
ए यो ढुङ्ग्रे बाँस, यसबाट यति तामा आउँथ्यो, यस्तो तामा खाइयो। यो हामीले हाम्रा बुवाहरूले पनि यसैको तामा झिकेर ल्याउनुहुन्थ्यो। अनि यिनी रुखहरू, यिनी चिलाउनेहरू, यिनी रुखहरू काटेर गाईबस्तुलाई घाँस खुवाउने, यी झिँगानुहरू भयो, यहाँका भएका लप्सीहरू भए, पातलेहरू भए, कटुसहरू भए, यी हामीले दिनदिन यहाँ स्याउका रुखहरू अगाडि जो देख्दैछौँ दुईवटा छन्। यो पहिले पुरानो हाम्रो घर हुँदाखेरि यी स्याउका रुखहरू, नस्पातीका रुखहरू थिए। यहाँ 4-5वटा आरू थिए, केरा थिए, उतापट्टि पोखरी थियो। अहिले पोखरी पनि मासियो, यहाँ छैन। र यहाँ अब हामी देवीको स्थान यहाँ नजिकै आइपुगेका छौँ, भगवती माताको स्थानमा। यो चाहिँ भूमि हो, हामी जन्मिएको, खेलेको, पढेको, बढेको, आफै बढेको भूमि हो यो। अत्यन्तै सुन्दर छ। यहाँ आएर हेर्दाखेरि यहाँको दृश्य यति मनमोहक छ। पोखरी ठुलो थियो, त्यो पोखरीको सट्टा अहिले सानो एउटा बनाएको रहेछ, एउटा अहिले नयाँ बनिएको यो। पहिलाको चाहिँ ठुलो पोखरी थियो, त्यो छैन अहिले। भगवती माता, जय माता भगवती।
यो पहिलो पोखरीको यो स्वरूप बनाएको हो।
स्वरूप
ठिकै छ। यति भए पनि जलेश्वरीको यहाँ नामै जलेश्वरी भएको हुनाले जल नहुँदा त महत्त्व हुँदैन थियो होइन। अहिले यति जलेश्वरीको महत्त्व भएकाले यो पनि राम्रो देखिएको छ। यी रुखहरू पहिलेदेखि थिए, पुराना रुखहरू, यी ठुला रुखहरू।
राम्रो
यहाँ जलेश्वरी मन्दिर थिएन, यहाँ ढुङ्गाको यसो चिब्बु बनाएर सामान्य उसमा राखेको थियो। यो पछि भर्खरै निर्माण भएको यो भगवतीको मन्दिर। यहाँ अब नजिकैमा वडा कार्यालय छ, 7 नम्बर वडा, सिद्धिचरण नगरपालिकाको 7 नम्बर वडा कार्यालय बनेको छ यहाँ।
वडा कार्यालय, त्यहाँ प्रतीक्षालय छ तपाईँहरूकै बुवाहरूको नाममा बनेको
यहाँ प्रतीक्षालय बनेको छ एउटा प्रतीक्षालय, यो एउटा प्रतीक्षालय छ यहाँ। कहाँ गयो के गफ गर्ने नपार्ने गरी अहिले यहीँ बस्दा भइहाल्छ।
सबै देखाऊ, परेसम्म देखाउनु न।
प्रतीक्षालय यहाँ,
त्यो ताम्रपत्रको पनि
प्रतीक्षालय यहाँ बनेको रहेछ। यहाँ हाम्रो बाआमाको नामबाट, हाम्रै मातापिताहरूको नामबाट, मातापिताको नाममा स्थापित छ यो प्रतीक्षालय।
राम्रो छ, यो चाहिँ राम्रो
यहाँ धेरै मान्छे बस्न मिल्ने, अत्यन्तै राम्रो छ।
28जना पनि बस्छ राम्रो छ है,
वरिपरि बसेर यहाँ केही चियाखाना गर्नु बस्न मिल्ने एकदम राम्रो यो बनिएको छ।
गजब छ, गजब छ।
कृष्ण मनोरथ प्रतीक्षा
अलि घाम अँध्यारोदेखि है।
सबै आउने गरी।
प्रतीक्षालय। ल
तपाईँ बस्नु न, म लिइदिन्छु ल।
ल आइज
यो प्रतीक्षालय,
प्रतीक्षालय बसेको बनेको छ।
कृष्ण मनोरथ प्रतीक्षालय भनेको उहाँहरूकै छोराहरू हुनुहुन्छ। उहाँ नारदमती पौडेल, उहाँ चुडामणि पौडेल, टङ्क सर पछाडि आउँदै हुनुहुन्छ, उहाँको पनि अहिले लिनुपर्छ। उहाँहरूको ठुलो योगदान छ यसमा।
हस्, त्यसमा सुबोध बाबुको झन् ठुलो छ। यहाँ बसेर सबै उहाँहरूले गरिदिनु भएको छ। यो सुबोध सापकोटा समाजसेवी हुनुहुन्छ, उहाँ शिक्षक हुनुहुन्छ।
मैले आफ्नो
कहाँ गयो त तिनीहरू? लु दर्शन गरौँ, हामी आउँदै गर्छौँ। त्यसको किताब राखेको छ त्यहाँ भगवतीलाई चढाउनु भनेको। यो घर जुन घर पहिला यो हामीले आफैले बनाएका थियौँ, पछि यो घर अरूकै उसमा छ अहिले।
पहिला चाहिँ हामीले बनाएको घर हो यो, कृष्ण मनोरथ प्रतिष्ठान भनेर बनाएका थियौँ।
यहाँ हेर्नु वडा कार्यालयको छेउमा
र यहाँ
यहाँ बस्ने ओर्न यसो मान्छे बस्नु मिटिङ गर्न।
मिटिङ गर्न अब होइन, यहाँ अब बुढाबुढीदेखि लिएर सबैजना यहाँभित्र काम नहुन्जेल यहाँ बस्न पायो नि त होइन।
बस्ने ठाउँ भयो है। यहाँ आएर गफ गर्ने, सबै बसेर यसरी चौतारी बसेर गफ गर्ने कति आनन्द भयो।
पहिला पुरानो किराना पसलहरू थियो, यहाँ पुरानो घरहरू, टेलिफोन सेट। यहाँ बरको रुख छ पछाडि, काफलहरू पाकेका छन्, यी काफल पाकेको छ यो ठाउँ। यो दिव्य सुन्दर भूमि हो। यही काफलहरू हामी यिनी काफलका रुखमा म आफै चढेर टिपेर खान्थ्यौँ ती काफलहरू। यो बाटो यहाँबाट चाहिँ अब तल यो चोक्टेको खेत तल भन्छ, यहाँ खेतहरू छ, पारिपट्टि सुर्के, पारिपट्टि सर्सेपु, पारि भन्ज्याङ देखिन्छ, उता रामपुरतिर जाने बाटो हो यो। यति सुन्दर यिनी वन बुट्टाहरूमा यो काफलको रुखमा चढेर यी पाकिरहेका छन् अहिले काफल। यिनी काफलको रुखमा चढेर हामी काफल खान्थ्यौँ। ल ए काफल पाकिरहेका छन् अहिले, कति सुन्दर छ। यी रुखहरू जम्मै चारेका, यी रुखहरूमा जम्मै पसेर टिपेर काफल खाएको। आज पनि यहाँ काफल खान पाइएको छ। यो अत्यन्तै सुन्दर यो जन्मभूमिको यो महान गौरव हो यो। यिनी वन बुट्टा, यिनी काफल, ऐँसेलु, यसैले हाम्रो जीवनलाई सुन्दर बनाइदिएको थियो, सहज बनाइदिएको थियो। यी काफल अहिले मैले आफ्नै हातले टिप्दैछु, पाकेका काफल। यति सुन्दर, यति रमणीय स्थानमा ऐँसेलु यहाँ छ। ऐँसेलु चाहिँ पाकेको छैन, ऐँसेलु सकिएको रहेछ अहिले, फलेको अलिअलि फलेको छ ऐँसेलु पनि, अलिकति भए पनि छ फलेको। ए ऐँसेलु पनि मैले टिपेँ आज, ऐँसेलु पनि टिपेर खान पाइयो यहाँ। यति सुन्दर।